म अलमल्लमा परेको छु, किनभने अब कुन मन्त्रीजीलाई पार्टीले कति बेला फिर्ता बोलाउँछ र फेरि फिर्ता हुँदैन भन्ने हुन्छ भन्ने कुराले बडा अलमल भएको छ। 6-6 महिनामा मन्त्रीजी हुने, अझ ती मन्त्रीजीहरूलाई हट्यो भन्ने, हटेको 2 दिनपछि होइन भन्ने, अनि फेरि अरू मन्त्रीजीहरूको पनि त्यस्तै भयो भने अब यो को मन्त्रीजीलाई सुनाउने, मैले यहाँ राखेको कुरामा को जिम्मेवार हुन्छ भनेर मलाई निकै अलमल भएको छ। यसो हेरेको त एउटै ठाउँमा एकदम बजेटहरू ठुल्ठुलो रकम छुट्याएको छ, सडक त्यहीँ छ, सुरुङ मार्ग त्यहीँ बनिएको छ। अनि मलाई लाग्यो यो सुरुङ भन्ने कुरा यो खास खास ठाउँका पहाडलाई मात्रै छेड्न मिल्ने, अन्त छेड्न नमिल्ने हो कि? न त एकै ठाउँमा एकै ठाउँ वरिपरि केन्द्रित भएर अर्बौँ रुपियाँ त्यहाँ राखेको छ। कतिपय ठाउँमा सडक फराकिलो गर्ने योजना पनि छैन। सिमाना सिमानामा रेल लगेर चुस्स चुस्स भारतीय सहरमा जोड्ने भन्दा पनि यसमा मान्य गगन थापाजीले यसमा कुरा उठाउनु भएको थियो, उहाँको म समर्थन गर्न चाहन्छु यो इम्बर्ट्स नम्बरको बारेमा। अनि के नेपालका गाडीहरू दिनदिनै भारत, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का कुद्ने भएर अनि त्यो अङ्ग्रेजी भाषामा राख्नु पर्यो? यो हास्यास्पद तर्क दिएर आफ्नो देशको मौलिकता, आफ्नो देशको पहिचान, आफ्नो संविधानको मर्यादाको संरक्षण नगर्ने कुरा यो देशप्रतिको अत्यन्त गैरजिम्मेवार काम हो। नेपाल सरकारले निर्णय गरिसकेपछि के न्यायपालिकाले यत्रो ठुलो देशलाई हानि पुर्याएर निर्णय गर्न मिल्छ त? सामान्य सभामुख महोदय, नेपाल सरकारको तर्फबाट जुन आज चारवटा मन्त्रालयका विनियोजन शीर्षकहरूको बारेमा छलफल गर्ने भन्ने तय भएको छ, यसमा प्रवेश गर्नुपर्दा म अलमल्लमा परेको छु, किनभने अब कुन मन्त्रीजीलाई पार्टीले कति बेला फिर्ता बोलाउँछ र फेरि फिर्ता हुँदैन भन्ने हुन्छ भन्ने कुराले बडा अलमल भएको छ। एक त यसै पनि निर्वाचन अब केही महिनापछि हुन्छ, यो बजेटमा जे जति विनियोजन गरिएको छ त्यसको कार्यान्वयन कसरी हुन्छ, कुन सरकारले गर्ने हो, निर्वाचनपछि को बहुमतमा आउने हो, यसै पनि समस्या छँदैछ। अझ त्यसैमा 6-6 महिनामा मन्त्रीजी हुने, अझ ती मन्त्रीजीहरूलाई हट्यो भन्ने, हटेको 2 दिनपछि होइन भन्ने, अनि फेरि अरू मन्त्रीजीहरूको पनि त्यस्तै भयो भने अब यो को मन्त्रीजीलाई सुनाउने, मैले यहाँ राखेको कुरामा को जिम्मेवार हुन्छ भनेर मलाई निकै अलमल भएको छ। तर अब जति अलमल भए पनि जनताको प्रतिनिधिको हैसियतबाट नेपाल सरकारले अगाडि सारेका योजना शीर्षकहरूको बारेमा केही कुरा त राख्नै पर्यो। अर्को समस्या के छ भने जुन यी पुस्तिकाको वितरण भएको छ, मलाई आश्चर्य लाग्यो। म पनि अलि धेरै लामो समयदेखि संसदमा छु। अघिल्लो दिन त्यहाँ राखिन्छ अनि तुरुन्तै आजै त्यो सबै शीर्षक अध्ययन गरेर ल्याऊ भनिन्छ। म अलिअलि यो कम्प्युटर चलाउने, अलि छिटो पढ्ने भित्र म पनि आफूलाई पढ्छु भनी ठानेको, तर त्यो हेरेको त अब कुन शीर्षकमा कहाँ खर्च छ, त्यो जसरी नेपाल सरकारले नीति तथा कार्यक्रममा कुराहरू अगाडि सारेको छ, बजेटमा जुन कुरा अगाडि सारेको छ त्यहाँ तादात्म्यता छ कि छैन, वा देशको सन्तुलित विकासको कुरा त्यहाँ छ कि छैन, गरिबी निवारणको कुरा के भएको छ, मन्त्रालयहरूको मूल कार्यदिशा कता छ, त्यो हेर्नलाई त धेरै मेहनत गरेको। अब एक दिन अगाडि यत्रो यत्रो ढड्डा आउँछ, अब कहाँ त्यसको पुच्छर कहाँ शिर, त्यो पनि एउटा यो यस्तो खालको मैले पहिलो पटक यस्तो महसुस गरेँ, यस्तो खालको यो कार्यशैली। त्यसैले दुईवटा कुराले अलिकति अलमल भएको छ। तैपनि यी मन्त्रालयमध्ये म पहिले यो भौतिक योजना मन्त्रालयको अलिकति, किनभने सडक हाम्रो देशको लागि अत्यन्तै महत्त्वपूर्ण भएकोले त्यसलाई अलि गहिरो गरी सकेसम्म हेरेको, हेर्दै गएको त होइन, पहिले त यो कुनै प्रदेशको लागि मात्रै हो कि भन्ने लाग्यो मलाई। यसो हेरेको त एउटै ठाउँमा एकदम बजेटहरू ठुल्ठुलो रकम छुट्याएको छ, सडक त्यहीँ छ, सुरुङ मार्ग त्यहीँ बनिएको छ। अनि मलाई लाग्यो यो सुरुङ भन्ने कुरा यो खास खास ठाउँका पहाडलाई मात्रै छेड्न मिल्ने, अन्त छेड्न नमिल्ने हो कि? यसमा हाम्रो मन्त्रीजी यहाँ हुनुहुन्छ, उहाँहरूले त्यो कतै कतैका पहाडहरू त्यो छेड्नै नमिल्ने त्यस्तो अध्ययन छ कि मन्त्रालयमा? न त एकै ठाउँमा एकै ठाउँ वरिपरि केन्द्रित भएर अर्बौँ रुपियाँ त्यहाँ राखेको छ, कतिपय ठाउँमा सडक फराकिलो गर्ने योजना पनि छैन। यसले समग्र राष्ट्रलाई एउटा विकासको भावधारामा हिँडाउन सक्छ यस्तो दृष्टिकोणबाट? अनि जो नीति तथा कार्यक्रममा र बजेटमा त्यो कुरा उल्लेख गरिएका छन्, के त्यो लक्ष्य प्राप्त गर्न सकिन्छ? हाम्रो देशमा म त व्यक्तिगत रूपमा यो जहाज, यो ठुल्ठुला रेलभन्दा पनि अनि सिमाना सिमानामा रेल लगेर चुस्स चुस्स भारतीय सहरमा जोड्ने भन्दा पनि हाम्रो देशमा यदि हामीले चाहे पहाड होस् या तराई होस्, एकदम फराकिला सडकहरू, सुरक्षित सडकहरू बनायो भने त्यो हाम्रो देशको लागि सबैभन्दा बढी आर्थिक रूपले त्यो राम्रो हुन्छ भन्ने कुरा मलाई त स्पष्ट छर्लङ्ग हो जस्तो मलाई लाग्छ। अहिले हाम्रा जुन सडक सञ्जालहरू छन्, हेरौँ त दुर्घटनाको दर कस्ता दर्दनाक दुर्घटनाहरू हुन्छन्। कतिपय ठाउँमा सडकहरू बनाएको छ, अन्धाधुन्द डोजर लगाएको छ, त्यहाँ कुनै वातावरणीय पर्यावरणीय अध्ययन पनि छैन, यत्तिकै गएको छ। सरकारले तत्सम्बन्धमा यहाँ कुनै कार्यक्रम बजेट ल्याएर त्यसलाई एउटा निश्चित बाटोमा हिँडाउने प्रयास गरेको पनि मैले यो बजेटको शीर्षकमा कतै पनि देखिनँ। अब जनप्रतिनिधिको हैसियतले बोल्ने हो भने आफ्नो जिल्ला र आफ्नो क्षेत्रको बारेमा पनि कुरा गर्ने हो भने यो भन्न पनि पर्छ जनताको प्रतिनिधिको हैसियतबाट। मलाई त आश्चर्य लाग्यो, सडक विस्तार, मर्मत वा पुल त्यो एकै ठाउँमा यति केन्द्रित छ कि सुदूर पश्चिम प्रदेशको कुरा गर्ने हो भने यसो हेरेको माथिदेखि तलसम्म हेरेको त्यो अछाम जिल्लामा त मुस्किल मुस्किलले चारवटा कुराहरूको चर्चा रहेछ। त्यसमा पनि दुईटा त रणनीतिक सडकहरू जो सांसदहरूले नै छुट्याउने भनेर पहिलेदेखि आएको कुरा बाहेक मलाई त आश्चर्य लाग्यो। यो कुनै राष्ट्रिय दृष्टिकोण होइन। र त्यस्तै मैले कर्णाली प्रदेशको पनि हेरेँ, मध्य प्रदेश सबैतिरको हेरेँ र यसरी हुन यो यसरी राष्ट्र अगाडि जाँदैन। अब यो शीर्षक शीर्षकमा 10 मिनट भन्न सम्भव नभएको हुनाले मैले यसमा संक्षेपमा यति नै भने र यसमा यो भौतिक योजना मन्त्रालयसँगै सम्बद्ध एउटा साह्रै संवेदनशील विषय छ। यो विषयमा अस्ति म नामै लिन्छु, मैले प्राय नाम लिने गर्दिनँ थिएँ, तर यो विषय साह्रै संवेदनशील विषय भए हुनाले र नेपाली जनताको धेरै चासो सरोकार र यो नेपालको अर्थतन्त्रमा पार्ने यसको ठुलो दुर्गाई प्रभाव हुनाले यो पनि म चर्चा गर्न चाहन्छु र माननीय मन्त्रीजीको ध्यान आकर्षण गर्न चाहन्छु। अस्तिको दिन यसमा माननीय गगन थापाजीले यसमा कुरा उठाउनु भएको थियो, उहाँको म समर्थन गर्न चाहन्छु यो इम्बोर्ट्स नम्बरको बारेमा। अहिले हाम्रो देशमा जुन यो गाडीमा नम्बर प्लेट राख्ने कुरा छ, के नेपाल सरकारले जति बेला यो ठेक्का लगाइयो, त्यो ठेक्का लगाउँदाखेरि एक त जसलाई ठेक्का दिइयो त्यो ठेकेदार नै कालो सूचीमा, विश्व ब्याङ्कले कालो सूचीमा राखेको कम्पनी छ। त्यो बेला र अहिलेको त्यो रकम हेरौँ, झन्डै त्यसमा 3-4 अरब रुपियाँको त त्यसमा घोटाला हुने जस्तो देखिन्छ। अहिले करिब 4000 गाडीहरूलाई त्यो प्लेट दिइएकोमा 1500को त एक वर्षमै त्यो प्लेट काम नलाग्ने भयो भनेर समाचार माध्यममा पढ्नमा आएको छ। त्यो देखिन्छ, त्यहाँ तथ्य अगाडि त्यसरी देखिन्छ। अब त्यसमा जुन हाम्रो देशभरि जुन नम्बर प्लेट राखिन्थ्यो त्यसमा हाम्रो संविधानको धारा 7 बमोजिम देवनागरी लिपिमा नेपाली भाषा सरकारी कामकाजको भाषा हुने भने त्यो त सरकारले निर्णय गर्दा नेपाली भाषाको प्रयोग गर्नुपर्ने होइन र। अब यसमा सर्वोच्च अदालतको फैसलालाई जुन सिरानी हालिएको छ, एकजना वरिष्ठ अधिवक्ताले केही दिन अगाडि के भन्नुभयो भने, यो उहाँकै शब्द हो, मेरो शब्द होइन, यो निर्णय यो फैसला हुनुमा तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले ठुलो अनियमित काम गर्नुभएको छ, अनियमित काम गरेर यो राष्ट्रलाई फसाउने काम भयो भनेर वरिष्ठ अधिवक्ताले सार्वजनिक रूपमा एउटा कार्यक्रममा भन्नुभयो त्यो। र त्यसपछि अहिले त्यो इमोट्स नम्बरको सम्बन्धमा जे जति यसका तथ्याङ्कहरू छन्, यो सबै तथ्याङ्कहरू अहिले यहाँ पेस गर्न सम्भव त छैन, तर यसको ठेक्का पट्टा गर्नेदेखि लिएर यसको शुल्क हाम्रो भारत बङ्गलादेश रसँग तुलना गरी हेरौँ त कस्तो छ त्यो शुल्कको त्यो ढाँचा कहाँ छ, त्यो रकममा कति फरक छ। र त्यस्तै गरेर त्यसको गुणस्तर हेरौँ। अनि अहिले यस्तो स्थितिमा अनि घोषणा के गर्ने भन्दा हाम्रो विभागले साउन 1 गतेसम्म गर्ने भए गर, नभए कारवाही गर्छ। मेरो समर्थन छ फेरि त्यो मान्यजीलाई अस्ति बोल्नु भएको उहाँले, मेरो पनि धारणा त्यही छ। अनि यो लोकतन्त्रमा आफू अनियमित काम गर्ने, देशको अर्थतन्त्रलाई अप्ठ्यारोमा पार्ने, त्यो गाडीमा नम्बर प्लेट लेख्दा नेपालीले कति रोजगारी पाउँथे, हिसाब किताब गरेको छ नेपाल सरकारले? देशव्यापी रूपमा त्यसबाट जनता कति लाभान्वित हुन्थे? अब जुन अहिले झन्डै 3600 रुपियाँ भनौँ अधिकतम तिर्नुपर्ने छ प्रत्येक वर्ष, त्यो त यतिकै झरेर यतिकै जाँदो रहेछ। अनि अर्को कुरा, विदेशी कम्पनीको हातमा जुन त्यो बायोमेट्रिक भनेको छ, अर्थात् व्यक्तिको जैविक सम्पूर्ण विवरण लिने भनिएको छ, त्यो विवरणले सुरक्षा सूचना हाम्रो सूचना प्रणालीमा के असर गर्छ, हाम्रो सुरक्षा प्रणालीमा के असर गर्छ? कुनै देशले त्यसरी दिन्छ? एकजना व्यक्तिले, मैले सरकारी कर्मचारीले भनेको सुने, उहाँले के भन्नुभयो भने, होइन यो त दक्षिण एसियामा सबैका नम्बर उस्तै गर्ने हुनाले निर्णय गरे। बडा हास्यास्पद तर्क। त्यसो भए बङ्गलादेशले आफ्नो बङ्गाली भाषामा किन अक्षर राखेको थियो, किन राख्यो? जब हाम्रो देशमा हामी समाचार माध्यममा दिनदिनै पढ्न पाउँछौँ, भारतीय गाडीहरू बेरोकटोक नेपालमा आउँछन्, सिमानामा नेपाली गाडीहरू जानु पर्यो भने धेरै कठिन हुन्छ भनेर यो दिनदिनै पढ्न पाइने समाचार होइन र।
अनि के नेपालका गाडीहरू दिनदिनै भारत, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का कुद्ने भएर अनि त्यो अङ्ग्रेजी भाषामा राख्नु पर्यो? यो हास्यास्पद तर्क दिएर आफ्नो देशको मौलिकता, आफ्नो देशको पहिचान, आफ्नो संविधानको मर्यादाको संरक्षण नगर्ने कुरा यो देशप्रतिको अत्यन्त गैरजिम्मेवार काम हो, यो अनुत्तरदायी काम हो। जे भए तापनि, विगतमा जे जस्तो भए तापनि यसतर्फ सम्बन्धित मन्त्रालयले, अझ खास गरी म प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई भन्न चाहन्छु यहाँबाट, यो विषयमा पुनर्विचार गरेर गम्भीर रूपमा हेरियोस् यसमा, र यो अनेक प्रकारले यी सम्पूर्ण विवरण नहेरेर यत्तिकै यो गर्ने कामहरू नगरियोस् भन्ने कुरा म जोरदार रूपमा भन्न चाहन्छु र नेपाल सरकारलाई आग्रह पनि गर्न चाहन्छु। अब अलिकति यो पर्यटन मन्त्रालय सम्बन्धी, म कुनै बेला पर्यटन मन्त्रालयमा पनि थिएँ, अहिले यस सम्बन्धमा धेरै कुरा भन्ने त समय छैन। म संक्षेपमा यो निजगढ विमानस्थलको कुरा गर्न चाहन्छु। यो निजगढ अलिकति सम्मान्य सभामुख महोदय, म थोरैमा सिधै पनि हाल्छु। हाम्रो निजगढ विमानस्थलको कुरा गर्ने हो भने 110 बिघा जमिन त्यहाँ अधिग्रहण गर्नुपर्नेमा त्यहाँ 76 बिघा अधिग्रहण भइसकेको छ। नेपाल प्राधिकरणले मात्रै 3 अर्ब रुपियाँभन्दा बढ्ता खर्च गरिसकेको छ। द्रुत मार्गमा 2 खर्बभन्दा बढ्ता पैसा खर्च भइसकेको छ। त्यहाँ रुखको हवाला दिन्छन्। त्यहाँ त अहिले जसले विमानस्थल बनाउनु हुँदैन भनेका छन् तिनीहरू भूमाफियासँग मिलेर त्यो जमिनमा त प्रत्येक वर्ष अहिले झन्डै 5000को सङ्ख्या पुगिसकेको छ जग्गा अतिक्रमण गर्नेको। त्यो नेपाल सरकारले अधिग्रहण गरेको जग्गा अतिक्रमण भइराखेको छ त्यहाँ। त्यहाँ यदि छिटै विमानस्थल नबनाउने हो भने त्यो केही समयपछि सम्पूर्ण कब्जा भएर जान्छ। यो स्थिति छ। अनि नेपाल सरकारको यत्रो ठुलो लगानीको कुरा के यत्तिकै हराएर जान्छ? कोही कोही मान्छे भन्छन् होइन, अदालतको अधिकार क्षेत्रभित्र गएर किन बोल्यो? म यहीँबाट, म कानुनको विद्यार्थी पनि हो, सांसद त हामी सबै कानुनका विद्यार्थी पनि हो, स्वतः पनि हो।
मान्य सदस्य।
त्यसो भए म अन्तिममा टुङ्ग्याउन लागेँ सम्मान्य सभामुख महोदय। त्यसो भए नेपाल सरकारको कार्यकारी अधिकार देशले यत्रो खरबौँ रुपियाँ लगानी गरिसकेको र निर्णय गरेको 3 दशकदेखि अगाडि बढाएको योजना, अनि के न्यायपालिका यो शक्ति पृथकीकरण न्यायपालिकालाई लाग्दैन? नेपाल सरकारले निर्णय गरिसकेपछि के न्यायपालिकाले यत्रो ठुलो देशलाई हानि पुर्याएर निर्णय गर्न मिल्छ त? म त्यो भन्ने मान्छेलाई मैले जवाब यो हाम्रो त्यो जवाब हुनसक्छ भन्ने कुरा मैले अगाडि राखेँ। अब यो पर्यटन मन्त्रालयका अरू शीर्षकमा कहाँ के कस्तो भन्ने कुरा यो अहिले भन्ने समय पनि छैन। अब यहाँ कतिपय ठाउँहरू यत्तिकै छोडेको छ, कतिपय यत्तिकै राखेको छ, यस्तो खालको स्थिति छ। त्यसकारण नेपाल सरकारको तर्फबाट खास गरी पर्यटन मन्त्रीजी र अर्थमन्त्रीजीले हामी यसलाई अगाडि बढाउँछौँ जुन भन्नुभएको छ, त्यो वास्तवमा त्यो भनाइ राष्ट्रिय हितमा छ। यहाँ म कुनै प्रतिपक्ष सत्तापक्षको दृष्टिकोणबाट होइन कि राष्ट्रिय दृष्टिकोणबाट त्यसलाई हेर्दा त्यो राष्ट्रको हितमा छ। र यो तर मैले यो बजेट विनियोजनमा हेर्दा जसरी विगतमा सरकारले हेलचेक्राइ गरेको थियो, अहिले पनि कति राखेको रहेछ भने त्यो यो अन्तर्राष्ट्रिय विमानस्थलमा जम्मा 26 करोड। यस्तो हेलचेक्राइ गर्ने सरकारको नीति, सरकारको व्यवहार भएको हुनाले यो अदालतमा मुद्दा पर्दा अन्तरिम आदेश दिँदा पनि ध्यान नदिएको त्यही कारणले हुनसक्छ। यो सरकारको अनुत्तरदायी व्यवहार हो। यस्ता अनुत्तरदायी व्यवहारहरू रोकियोस्। धन्यवाद।